यो काङ्ग्रेस पार्टीको हालत हेर्नु न तपाईँ, यहाँ कहाँ पार्टीले चलाएको छ अहिले? पार्टी हो र यो? यो त गुट हो नि, यो त प्रालि हो, यो प्राइभेट लिमिटेड कम्पनी। नभएदेखि चाहिँ तपाईँ हेर्नुहोस् न, तपाईँ कोइरालाहरू सुन्नुहोस् न, कोइरालाहरू सुन्नुहोस्, कोइरालाहरू स्वयं शेखर कोइरालाहरू पनि बाउ आमा छोरा छोरी वर्षौँ वर्ष जेल बसेर चाहिँ ल्याइदिएको प्रजातन्त्रमा अब हाम्रो एभरेज हेर्नुहुन्छ भने त 50% भन्दा माथि टिकटम गरेर यो मेरो घर छ नि यहीँ, त्यहाँ वरिपरि 100 जनाभन्दा बढी पुलिस थियो अधिवेशनका बेला है, रियल कुरा फेरि है। तपाईँ कहीँ पनि बुझ्नुहोस्, प्रहरीमा सोध्नुहोस्, अहिले 100 जनाभन्दा बढी पुलिस राखेर यहाँ घेरेर महाधिवेशन जितेर राज्य सत्ता क्याप्चर गरेर के गर्नुभयो? आज प्रदेश 1 जो बिपी कोइरालाको गिरिजाबाबुको जिल्ला हो, जहाँ शेखर कोइराला हुनुहुन्छ, शशाङ्क कोइरालाहरूको जिल्ला हो, त्यहाँ आज हाम्रो गुटको एउटा पनि मान्छे त्यहाँ चाहिँ मन्त्रीमा नराखिकन पुरै संरचना क्याप्चर गरेर अब दोहन गरेर बस्नु भएको छ। हामीले त्यही भन्छौँ। भनेपछि सुन्नुहोस्, प्रालीका मालिकहरू सुन्नुहोस्, पार्टी होइन यो पार्टी, सुन्नुहोस् न म भनिदिन्छु तपाईँलाई, हेर्दा पार्टी देखिए पनि आजको चलाउने मोडालिटीले यसलाई पार्टी भन्दैन, यसलाई डेमोक्रेटिक पार्टी भन्दैन। अब परिस्थिति कस्तो आयो भन्नुहुन्छ भनेदेखि चाहिँ सत्ता क्याप्चर गर्ने, विपक्षी साथीहरूलाई चाहिँ सेबोटेज गरिदिने, सेबोटेज कुरा नमिलेपछि के गर्ने, एउटा न अर्को झमेलामा लगाइदिने है। उतै बालग्रामको काण्ड हेर्नुहोस्, त्यहाँ हाम्रो सुभाष पोखरेलजीहरू हुनुहुन्छ। अब सिआइबीले क्लोज गरेको फाइल होइन, अब सुभाष पोखरेल चाहिँ गगन थापाको चाहिँ जो झोला बोकेर कुद्न थाले भनेपछि यसलाई ठोक्नुपर्छ भनेर हाम्रो चाहिँ अहिलेकै गृहमन्त्रीज्यूहरू सबै लागेर चाहिँ गर्नुभयो होइन र।
अब मोहन बहादुर बस्नेत कृपया
सुन्नु, म कुरा कम्प्लिट गर्छु तपाईँलाई। अब भयो के हो, अब भयो के भन्दाखेरि प्राली नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड, अब माथिपट्टि अरू दुईवटा नाम जोड्दा नि हुन्छ, दुई तिनवटा नाम होइन, अहिले त्यो छोडौँ, म त्यता जान्न।
पत्रकारको त अखडा भयो होइन।
Nepali Congress private limited company,